यो मौसम हेर्दा नि दाइ, युट्युबको लागि है, यो मौसम हेर्दा त नि मासाला एसीमा राखेर क्या दुईवटा मायाको पोकाहरूलाई गण्यान्नै अँगालो मारेर सुत्नु मन लागेको छ हौ।
अँ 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 अँ
के छ तपाईँको विचार?
होइन, तँलाई अलिकति लाज सरम हुँदैन?
हुन त यार दाइ हो,
तैँले कसलाई सुनाएको? कसलाई सुनाएको?
अब दाइ भने पनि साथी भने पनि तपाईँ नै हो मेरो, होइन?
त्यो कुरो भनेको के अरे कसलाई भनेको?
त्यस्तो मन लागेको छ भनेको क्या
दाईलाई त्यस्तो खालको कुरो सुनाउने, एसीमा राखेर टङरङ ठ्याक गर्ने अरे।
एसीमा राखेर।
अलिक होसको दबाई खाएर कुरो गर है भाइ, अलिक होसको दबाई खाएर कुरो गर है। तँ कोसँग बोल्दैछ? तेरो भाइ हुँ म?
दाइ सरी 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 दाइ।
इज्जत फ्याँक्छस् मेरो? गर्छस् भने नि आफै लगेर गर त्यहाँ, मलाई सुनाउने होइन।
ए त्यस्तो चाहिँ हो।
नचाहिने एसीमा लगाएर टङरङ ठ्याक गर्छु भन्छ यार, बेकारको।
होइन गर्मी पनि के साह्रो भएको त यार,
हुन्छ त अनि गर्मी महिना हुँदैन त अनि यो के अरे असारमा, अनि के हो त अनि?
असार हो यो, अनि किन पानी नपरे?
पानी आउँछ नि त, तैँले भन्दाखेरि आउँछ, तँ यहाँ के अरे भगवान् हो यहाँ। बेकारको कुरोहरू।
अब मैले देखेको कि, अब मैले देखेको होइन, यो कुरो छोडिदिउँ ल, अरू कुरो।
अँ अँ
यो पानी नपर्नुको कारण, पानी पर्ने आइडिया मैले बुझिसकेँ दाइ।
अँ अँ
त्यो भ्यागुतालाई नि राखेर बिहे गरेर किस खुवाएर होइन, उँधो मुन्टे यता मुन्टे सबै गऱ्यो भने नि पानी आउँछ अरे हौ।
अँ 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 तँ हावा कुरो नबोल त्यहाँ, हावा कुरो नबोल, बेकारको कुरोहरू गर्छ।
उहिले बुढा पाकाले भनेको।
उहिलेको बुढो के को उहिलेको बुढो, हामी त कहिलेको त नचाहिन जाने।
ए कसरी पानी पर्छ त दाइ अनि?
पानी आफै आउँदैन उसको के अरे पर्ने बेला भयो भने बेकारको।
ए त्यस्तो चाहिँ हो।
नचाहिने भेगुताले पो अनुहार ठोकाठोक गरेर पो के अरे जुदाउनु अरे, उनीहरूको दाँत गनायो भने
हुन त यार गनाउँछ होला यार।
नचाहिने कुरो है।
ए यसो गरौँ न, लामै बस्नु यहाँ सुन्नु, त्यो खिचेको छैन हौ, फोटो खिचेको छैन, हामी गफ गरेको।
तेरो हेरे, तेरो हेरे म फेरि। अँ
अर्को कुरो मैले बिच गरेको कि कन्ने केटा र कन्ने केटीलाई पनि किस खुवायो भने पानी पर्छ अरे, होइन र? होइन।
यो कन्या र कन्या केटा र कन्या केटीको कुरो नगर्नु यहाँ, मलाई एलर्जी लागिरहेको बेकारको।
ए हुँदैन त्यसले गर्दा पनि।
यहाँ
ल खास चाहिँ पानी कसरी पर्छ त?
पर्छ नि, अब बादल लागिरहेछ, पर्छ नि।
विष्णु भगवान्लाई भन्नु पर्यो,
विष्णु भगवान्लाई भन्यो, महादेवलाई भन्यो उहाँ।
ए महादेवलाई पूजा गर्नु पर्यो हो।
शिवजीलाई भन्ने, म शिवजी हो। नचाहिने मलाई सोधिन्छ बेकारको।
तर एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ, महादेवले पनि नि 17 गोपिनी खेलाएको अरे।
तँ उल्टो कुरो बोल्दैछस् है, तँ उल्टो कुरो बोल्दैछस् है।
अनि होइन र?
महादेवले कताबाट 17वटा गोपिनी खेलाउँछौ? कृष्णजीले पो खेलाउँछ त।
ए कृष्णजीले, अनि कृष्णजीले 17वटा 17 ए 1600 ल अनि
घन्टाको 17वटा 1600 गोपिनी खेलाएको उहिले 1600। नचाहिने कुरो गर्छ, भगवान्को कुरो गर्छ, अलिकति गर्दाखेरि नि च्याट्ट कुरो बुझ्ने खालको मिल्ने गर्ने।
ल ल ल ल त्यसो भने अनि मैले चाहिँ तिनवटा खेलाउनु मिल्छ कि मिल्दैन?
नचाहिने अब खेला कि नखेला त्यो मलाई नसोध। म के अरे विष्णु भगवान् हो र म कृष्ण हो र मैले तँलाई भन्नु?
होइन, भगवान्ले गर्यो भने त हामी मनुष्यले गर्नु।
खेला न त हो खेला, ए तेरो लाती पड्किने गरी खेला यहाँ।
ए ल ल
मलाई त्यो कुरो नगर कि है, त्यो अघिदेखि म बन्द गर भन्दैछु है म फेरि।
अब अर्को छ ल, यो कुरो यो सक्दिउँ कि, यो सक्दिउँ ल। अब मिल्ने कुरोतिर जाउँ न त, होइन? कन्ने केटी, प्योर कन्ने केटी राम्रो हुन्छ कि यो तिनवटा नानीको आमा चाहिँ राम्रो हुन्छ हौ? म बिहे गर्न लागेँ क्या, यो डिभोर्स भएको छ नि केटीहरू, त्यस्तोलाई बिहे गर्ने कि कन्ने केटीले गर्ने?
तेरि अब मलाई के थाहा हो अब कन्या केटी राम्रो हुन्छ कि बिहे गरेको राम्रो हुन्छ? मेरो चाहिँ विचारमा नि बिहे गरेको राम्रो हुन्छ नि।
हो र?
अनि
त्यो डिभोर्स गरेको छ कि त्यसलाई बचाइदिउँ
डिभोर्स गरेकोलाई त खै खै के हो के हो म कुरो बुझ्दिनँ कि, तर बिहे गरेको चाहिँ राम्रो हुन्छ।
नगर्नु? ए त्यो
बिहे गरेको सबै कुरोहरू बुझेको हुन्छ।
बुढा मरेको चाहिँ नहुन्छ।
तातोमा तातोमा चिसो, तातो के अरे चिसोमा तातो सबै बुझेको हुन्छ।
अनि सुन्नु न, त्यो के अरे डिभोर्स गरेको त काम छैन त्यसो भने, त्यसले भोलि छोडे छोडै गर्छ।
न के काम हुनु बेकारमा किन भुत्रो खानु चाहिँ डिभोर्स गर्नु?
होइन त्यो
बुढाबुढी त ठ्याङ ठ्याङ हुन्छ त अनि फेरि एकछिनमा मिलिहाल्नुपर्छ।
होइन, त्यस्तोहरू चाहिँ बिहे नगर्नु। होइन त्यो भने त्यस्तो चाहिँ बिहे नगर्नु, त्यो बुढा मरेको चाहिँ ठिक हो बरु।
बुढा मरेको ठिक हो होइन, बुढा मरेको छ भने त्यो ठिक हो। राँडी फुडीलाई नि के अरे राम्रो हुन्छ।
हो
नचाहिने के अरे राम्रो बुढा हुँदा हुँदै डिभोर्स गरेर जाने मान्छेको गर्नु त त्यो बानी बेहोरा बिग्रिसकेको हुन्छ।
हो बिहे भनेपछि म कन्ने केटाले अर्काको बुढी बिहे गर्नु होइन?
त्यसो त्यो कुरो कसले तँलाई कन्या केटा भन्छौ? अर्काको बुढी के का अर्काको बुढी?
म कन्ने केटा
बुढा मारेको भनेको मैले।
हो कि म कन्ने केटाले चाहिँ कन्ने केटी बिहे नगर्नु?
त धेरै नगर त, मेरो यो दिमाग नखा त, मेरो यो दिमाग नखा भनेको है।
ए भन।
फेरि म अघिदेखि।